देशको राष्ट्रपति नै महिला छिन्, त्यही देशमा महिला अधिकारको लागि दिन रात टायर बालिन्छ। संसारकै उत्कृष्ट संविधान बोकेको यो देश हजारौं लाखौं बलात्कारी पाल्छ। जनताको आँसु पुस्छु भन्दै झुट बोलेर चुनाव जित्ने ती नेताहरू चुनाव जितेर गएपछि एकचोटि यो ठाउँमा फर्केर आउँदैनन्। धनी अझै धनी हुँदै जान्छन्, गरिबले एक छाक मिठो खान पाउँदैनन्। गौतम बुद्धको देशमा श्रीमानले श्रीमती बेच्छन्, देवरले भाउजू लुट्छन्, जेठाजुले बुहारी काट्छन् अनि नेपाल सरकार रमिता हेरेर ताली मार्छन्। कहिले लास बाँसघारीमा भेटिन्छ, कहिले बाटोमा हिँड्दा हिँड्दै देखिन्छ, कहिले खोलामा बगिरहेको देखिन्छ। अचम्म लाग्छ मान्छेलाई, मान्छेकै शरीर हाट बजारको टमाटर भन्दा सस्तो भएको छ। मास्टर्स गरेका युवा अस्ट्रेलिया गएर भाडा मार्छन् अनि प्लस टूमा 4वटा ब्याग लागेका नेता देशमा शासन गर्छन् अनि कहाँबाट आउँछ देशमा विकास? हाम्रा नेपाली नेपालमा छौन्जेल बिहानी 3 बजेदेखि मेन पावर कम्पनी बाहिर लाइन लाउँछन् अनि त्यही नेपाली विदेश पुग्न साथ I love Nepal भनेर फेसबुकमा पोस्ट्याउनु भ्याउँछन्। एउटा अस्ति भर्खरको घटना हो, नेताज्यूले आफ्नो छोरालाई अस्ट्रेलियाको लागि उडाएर आए। खैकुन्नी जब एउटा छोराको लागि योग्य देश बनाउन नसक्ने नेताले 3 करोड नेपालीको लागि योग्य देश बनाउँछु भन्दा यी चालाक नेपालीले कसरी बदलाए? हाम्रो देश नेपाल आमाको हालत मरेको लास जस्तो छ। पद र प्रतिष्ठामा पुगेकाले नेपाल आमाको अङ्ग अङ्ग काटेर बेच्छन् अनि नेपाली युवा अस्ट्रेलिया गएर नेपालमा छिमेकीको भन्दा अग्लो घर ठडाउने सपना देख्छन्। जुन देशमा दसैँमा खसी काट्नको लागि समेत नियम हुन्छ, अष्टमी कुर्नुपर्छ, त्यो देशमा मान्छेले मान्छे काट्दा कुनै नियम लाग्दैन, कुनै कानुन लाग्दैन। महिला अधिकारको लागि दिनदिनै नारा लगाएर हिँड्छौँ, दिन नभनी रात नभनी महिला अधिकार खोज्छौँ, तर पुरुष अधिकार हनन भएको कसैले देख्दैनौँ। महिलाले पुरुषलाई कुट्दा वा झाँसीकी रानी र काली माको नाम दिइन्छ, तर पुरुषले महिलालाई कुट्दा नामर्द स्वास्नी कुट्छ भनिन्छ। महोदय, परिवर्तन आफैबाट ल्याउने हो। तपाईँ परिवर्तन हुनुहोस्, म परिवर्तन हुन्छु, देश विकास हुन्छ। जय देश।